तिमीलाई केटी खोजिदिनु जानला।
मेरो लागि केटी खोज्दैन। अनि गुरुङ गाउँमा गएर केटी पाउँछ त मलाई के ल्याइदिने हो गुरुङ नि, भाइले त ल्यायो के अरे।
अब बिहा गर्ने गुरु बिहा गर्ने नै गुरुसिन मर्ने हो नि, अनि त्यो अरू जात छेत्री बाहुन जात पनि बिहा गर्छन् होइन।
त्यो त मैले पनि त्यही भने कि बाबुआमाले मान्नुहुन्न र त कुरो मिले छैन।
कसैले मान्दैन, भाइले मान्ने दाइले नमान्ने हुन्छ।
त्यही त नि, दाइलाई एउटा त आफ्नै चाहियो भन्छन्, अनि कुरो बिग्रिया बिग्री हुन्छ त नि। Roll number 1, roll number 2,
हाजिर।
3, 4, 5, 6। अझ हेर्छ होला हाजिर 7, 8। ल हाम्रो सरहरू हुनुहुन्छ होइन। अनि यतातिर 9 चाहिँ यतातिर छु है, 9 चाहिँ यता किन्दिनँ, किनिदिनु साँच्चै हो। ललिपप दिने सरहरूलाई नभन्नु नि, ललिपप मागिसकेको केटीकेटीलाई।
केटीकेटीलाई होइन, यो बाबु त अलिक दसौँ पर्छ पछि।
Hello guys, welcome to my new vlog. सबैजना सन्चै आरामै हुनुहुन्छ होला होइन। अहिले चाहिँ हामी यतातिर बेसी बेगमा छौँ, गर्मी खाँदैछौँ होइन। आज हाम्रो डेस्टिनेसन रहेको छ भानु 13, भानु नगरपालिका 13 तिरको डेस्टिनेसन रहेको छ। हामी चाहिँ आज जान लागिरहेको छौँ टुटेपानी होमस्टे। हामी पहिला पनि गएको ठाउँ थियो होइन, अलिकति दामी छ त्यहाँको चाहिँ, मलाई एकदम मनपर्छ होइन। गुरुङ गाउँको गुरुङ कल्चरहरू सहितको होमस्टेको एकदम माया लिनको लागि भनेर चाहिँ आज हामी फ्राइडे नाइट स्कुल स्टाफहरू बिच चाहिँ जान लागिरहेको छौँ।
त्यही के गुरुङ नानी टेकबहादुरको छोरीको नाति छ, मैले पत्ता गएर त्यहाँ तिमीलाई पुग्यो, हाम्रो त्यहीँ माथि पम्प पुग्यो, त्यहाँ टेक बाबु भनेको एउटा
हेर्नु होला कस्तो छ होइन।
मैले फेरि दिनै दिएन होला, अब बोकेर खाएन होइन, मैले पहिलो भइन्छ।
टुटेपानीको फेरि आउँदैछ। अनि यतातिर हाम्रो कृष्ण सर पनि आइसक्नु भएको छ हामीसँग होइन। अनि स्कुल छिटो छिटो छु, तपाईँ त भागेर आउनु भएन होइन, एक पिरियड नपढाइकन। कस्तो कुरो, एक पिरियड नपढाइकन भागेर आएको नि, साथीहरूले छोडेर जान्छन् भनेर। तर यहाँ आएर चाहिँ उल्टो कोर्नीमा परिराखेको छ हामी होइन। त्यस्तो होइन, कहाँ नपढाइकन आज फ्राइडे हो, त्यो भएर चाँडै नै अलिकति छुट्टी भयो। अनि तपाईँ त हजुर चाहिँ कहाँ जानु लाउनु भएको?
तिमीलाई केटी खोजिदिनु जानला।
मेरो लागि केटी खोज्दैन। अनि गुरुङ गाउँमा गएर केटी पाउँछ त मलाई के ल्याइदिने हो गुरुङ नि, भाइले त ल्यायो के अरे।
अब बिहा गर्ने गुरु बिहा गर्ने नै गुरुसिन मर्ने हो नि, अनि त्यो अरू जात छेत्री बाहुन जात पनि बिहा गर्छन् होइन।
त्यो त मैले पनि त्यही भने कि बाबुआमाले मान्नुहुन्न र त कुरो मिले छैन।
कसैले मान्दैन, भाइले मान्ने दाइले नमान्ने हुन्छ।
त्यही त नि, दाइलाई एउटा त आफ्नै चाहियो भन्छन्, अनि कुरो बिग्रिया बिग्री हुन्छ त नि। मात्र भए त अलिअलि मिलिसकेको थियो हेर्नु।
गुरुसिनी गर्ने, गुरुसिन गर्ने
यत्तिको हजुरले गएर यसो एकखेर बाउलाई घचघचाइदिनु पऱ्यो, भाइलाई चाहिँ छुट दाइलाई चाहिँ छुट नहुने भनेर भनिदिनु त्यतिखेर। अनि त्यसपछि त
रितेशको बुढी, रितेशको सरको बुढी पनि टाठे रहेछ नि, एकदम टाठे,
हो म पनि यता नि गुरुङ टाठो हुन्छ कि आज भोलिको छेत्री बाहुनीहरू भन्दा त राम्रै हुन्छ नै
पढेको व्यवहारिक हुन्छ नि।
हो। ल ठिक छ, अब हामी केटी खोज्न जान लाग्यो हामी चाहिँ आज सरसँग। तपाईँले त तिथिमिति पनि हेरिहाल्नुहुन्छ, टक्क फेला पऱ्यो भने त सबै कुरा मिलिहाल्यो। लगन कहिले छ, तिथि कहिले छ, कहिले जोर्छ, के जोर्छ
झुक्किनुहुन्छ होला अब।
भन्ने कुराहरू चाहिँ सबै कुराहरू भइहाल्छ। फाइनली अहिले चाहिँ हामी आइसकेको छौँ टुटेपानी होमस्टेको लागि भनेर चाहिँ आइसकेको छौँ। हामी टुटेपानी गेटमा छौँ र हाम्रो साथीहरू चाहिँ अरू आउने क्रम जारी छ। त्यतिखेरसम्म चाहिँ हामी यहाँ एकछिन वेटिङमा छौँ, वेट गर्दैछौँ। अनि यतातिर देख्न सक्नुहुन्छ अरनीको महावीर रहेको छ होइन त्यहाँ चाहिँ। अनि ठुल्ढुङ्गा फुटबल मैदान पनि रहेको छ, सानो सानो बाबुहरू फुटबल खेल्दै रहेछ। अनि अरू गणेश सर पसलतिर जानुभएको छ, एकदम भन्ज्याङको पसल होइन, निकै चल्छ यो पसल चाहिँ, सधैँ बिजी हुन्छ एकदम। यो क्षेत्रको यो यता पछाडिपट्टिको सबै ठाउँ चाहिँ व्यापारिक केन्द्रबिन्दु सही छ। अनि यतातिर अनि हाम्रो यतातिर सरहरू हुनुहुन्छ होइन, सर म्यामहरू हुनुहुन्छ, मिसहरू। मुख्य रसायो खाजा घर एन्ड फ्रेस हाउस, मुख्य रसाउँछ अरे नि त कुरो, त्यहाँ गयो भने त मुख्य रसाउँदो रहेछ। पसलको नाम हेरौँ न, मुख्य रसायो अरे। के खायो भने मुख्य रसाउँदो रहेछ। अनि कस्तो भयो त नि राइड बताइदिनुहोस् न त। के बोकेर आउनु भयो त्यो झोलामा चाहिँ, के बोकेर आउनु भएको?
हजुर, झोलामा जीवन सरलाई चाहिँ फलफुल मनपर्छ अनि फलफुल लिएर आएको छु।
हो
अरू त केही छैन।
कस्तो भयो अनि यात्रा कस्तो भयो त नि भनिदिनु नि त।
यात्रा एक ठाउँमा चाहिँ अलिकति बाटो अप्ठ्यारो अप्ठ्यारो जस्तो महसुस भयो, तर लास्टमा भए पनि राम्रै कुदाएँ मैले।
ए मिसले चलाएर आउनुभएको त्यो बाइक? बुलेट चलाएर आउनु खतरा देखि आएर फोटो खिचिदिउँ क्या मिसको एउटा। फाइनल गाइस हामी आइसकेको छौँ अहिले यतिखेर चाहिँ हामी अरनीको अरनीको माध्यममा भएको ठाउँ के ठाउँ, यो ठाउँलाई चाहिँ एकुरेट के भन्छ यार? ठुलढुङ्गामा आइपुगिसकेको छौँ। अझ नि यत्रो ठुलढुङ्गा छ त्यहाँ, ठुलढुङ्गामा आइसकेको छौँ। अब हामी चाहिँ यहाँबाट यो साइडमा लाग्छौँ। यो साइडमा चाहिँ त्यहाँ गेट छ, गेट देखिसक्नु भएको छ ठुलढुङ्गामा। अनि यहाँ गेट देख्न सक्नुहुन्छ, टुटीपानी प्रवेशद्वार यहीँ छ होइन। अनि हामी चाहिँ एकछिन यहाँ अब सबै साथीहरू एक ठाउँमै भेट भएर एकचोटि एउटै ग्रुप बनेर जाऊँ भनेर चाहिँ यहाँ रोकिराखेका छौँ। अनि अब यतातिर यहाँ माथि एउटा यहाँ माथि चाहिँ यो डाँडाको माथिपट्टि चाहिँ एउटा छ होइन, त्यहाँ भ्यू टावर पनि रहेको छ, त्यसमा पनि भोलि जानेछौँ। अनि यो क्षेत्रमा चाहिँ, त्यो क्षेत्रमा चाहिँ के रहेको छ भन्दाखेरि ठुलो ढुङ्गा छ एउटा, यत्रो ठुलो ढुङ्गा छ, त्यसकै नामबाट बनेको छ। अनि यहाँ चाहिँ आउन सक्नुहुन्छ होइन, मुख्य रसायवाला छ यहाँ चाहिँ। अनि मुख्य रसाउनेवाला छ यतातिर, यस्तो यस्तो छ। अनि म पुग्न पुग्न लागिसकेको छु। कस्तो लाग्यो हाम्रो हेर सरलाई यात्रा कस्तो भयो?
म सेकेन्ड टाइम आएको यहाँ।
सेकेन्ड टाइम हो?
सेकेन्ड टाइम हो।
उता नि छिर्नु भयो?
त्यो छिराएन अगाडि पहिला एकदम त्यही भएर त इन्ट्रेस्टिङ भइरहेको छ।
उता चाहिँ यहाँबाट चाहिँ अगाडि अब नयाँ हो। ए इन्ट्रेस्टिङ भइरहेको
मैले चाहिँ पहिलोचोटि पाइला टेक्दैछु यो ठिक पहिलोचोटि हो।
हो र है। ए आउँदैन है तपाईँलाई? कता कहाँ यता जाने भनेको त कता आले है कता हुँदै जाने हो भनेर भन्नु अरे बिचरा।
आलेसम्म चाहिँ म पहिला आइपुगेको थिएँ, तर आले भने
आले त रुटै फरक भइहाल्यो नि। यहाँ माथि भ्यू टावर छ नि, यहाँबाट टक्कै उक्लेर गएपछि यहाँ माथि डेन्जर भ्यू टावर छ दामी, त्यहाँबाट हेर्न मिल्छ सबै। हाम्रो भाइलाई पनि देखाइदिउँ न, हिरो भएर हिँड्न टक्क नेपालको उस रहेछ।
अरनिकोमा यहाँ पुगेको छु कि
ल हाम्रो भर्खरै रितेश सर आउँदै हुनुहुन्छ, रितेश सरको इन्ट्री। ल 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 आइसक्नु भएको छ। अब चाहिँ हामी यतातिर अब ओहो तपाईँसँग त फर्स्ट टाइम कहाँ कहाँ देख्या, एक फेर त देख्या, कहाँ हो?
देखाए जस्तो लागेको थियो मलाई।
कता केही काम विशेषले आउनुभएको थियो कि यति हो घर?
म यहाँ के अरे पर्यटकहरू आउँदैछन्, तिनीहरूलाई स्वागत गर्न।
ए ल ल ल भनेपछि त
खै यतै यतै हो। अनि ऊ त्यो खानेकुरा खानु नुन धेरै हाल्छ कि त्यो भएन।
वीर मात्र कुराको परेको। सुन्नु न, तपाईँ आज हाम्रो कुक बन्न पर्ने भयो। साथीहरूको गुनासो होइन, जसले पनि के भन्यो खानामा नुन धेरै हाल्नुहुन्छ त्यहाँ त भनेर लगाइदिएछ जो आउनेहरूले पहिला आउनेले। अनि सर खानामा नुन धेरै हाल्छ अरे त्यहाँ त, त्यो त भन्नु पऱ्यो। जमिन यता ग्राउन्डमा
स्कुल रहेछ नि त है।
अभि तपाईँ आएको थिएन र यहाँ?
अरनिकोमा उयो म त कसम आएको थिएन
साइका त्यसै तपाईँ त्यहीँ तलबाट मान्छे यहाँ आएको थिएन?
आइपुगेँ होइन, म उता उता रोयलतिर गएको छु, यता आइपुगेँ।
अरनिकोमा त हो नि ठुलढुङ्गाको गेम राख्ने ठाउँ। र हामी चाहिँ यतातिर जान लागिरहेको छौँ। यहाँ मन्दिरहरू छ नि त, यता जान लागिरहेको छौँ। यो रहेको छ अरनीको महावीर प्राङ्गण होइन। अनि यो क्षेत्रमा गएर हामी टक्क यो चाहिँ ठुलढुङ्गाको फुटबल मैदान हो यो चाहिँ। अनि यहाँ चाहिँ कस्तो के हुन्छ, ओहो सक्दैन नि हेर्नु त, मान्छेहरूको टोलीहरूको सयकै छुट्टी छ यार। कहाँ गयो मान्छे भनेको त हामी वहाँ खोज्दै चाहिँ यतातिर यस्तो हुन्छ कि मिसहरू त नसक्ने। ओ गोल
गोल ग्राउन्ड सानो होइन,
कत्रो कत्रो गेम हुन्छ यहाँ
पोस्ट सानो नजिक होइन त,
नभएको कहाँ ऊ अन्त अलिकति पछाडि हटाउनु त मिल्थ्यो होला बरु है, मिल्थ्यो।
पछाडि हटाउनु त मिल्थ्यो नि।
अब उनीहरूले त्यही अनुसारले राख्यो नि त। भाउ तिमी कति क्लासमा पढ्छौ नि? अबि सातमा अरे? कति वर्ष लाग्यो?
म 11।
11 वर्ष हो र? अनि त्यो बाबु नि यहाँ नि हो
11।
कति कक्षामा पढ्छ नि?
सातमै हो।
साथी हो? को हो नि तिम्रो class teacher?
Class teacher Krishna sir.
ओ Krishna Mohan सरले तिमीलाई पढाउनुहुन्छ? म्याथ पढाउनुहुन्छ होला होइन? म तिम्रो हात हेरेर थाहा पाइदिइसकेँ हो कि होइन भन त? म्याथ पढाउनुहुन्छ पढाउनुहुन्न? अनि कृष्ण मोहन सर यहाँ तल बस्नुहुन्छ है? उता कि उता हिँड्यो उस बाटोबाट उता गएपछि होइन त त्यहीँ बस्नुहुन्छ होइन त? अनि कृष्ण मोहन सरको घर त उता आफू हेऱ्यो नि होइन त, खैरेनतिर होइन त गोर्खा?
अँ गोर्खा।
मैले तिमीलाई त सबै हात हेरेर थाहा पाइदिन्छु कि।
त्यस्तै तपाईँलाई थाहा होला नि,
ल मैले कसरी थाहा पाउने
साथी होला नि।
साथी? म र कृष्ण मोहन सर उत्रै उत्रै देखिन्छ भनेपछि म नि बुढो भइसकेँ। हाइटले होइन कि ज्यान हेर न ज्यान। हामी यतातिर जाँदैछौँ होइन। अनि यो रहेको छ प्याराफिट भन्छ कि के भन्छ यसलाई, चेन्जिङ उसो हो, यो स्टेज हो, यो ग्राउन्डको चाहिँ स्टेज हो होइन। ठुलढुङ्गा हाम्रो अरण्यको महावीको यो भयो, ठुल्डुङ्गा यतातिर भयो। अब हामी चाहिँ अब एकछिन अब म्यामहरूको टिकटक हेर्नतिर बिजी हुन्छौँ होइन। पक्कै पनि अब यतातिर टिकटक हेर्न पाइन्छ जस्तो लागिरहेको छ मलाई। अब एकछिन टिकटक हेरिदिउँ अनि त्यसपछि कस्तो हुन्छ। ल जाओस् न त, खै टिकटक, खै टिकटक टिकटक नाच्नु न। ल मिस एउटा टिकटक त जान्छ आज।
चाहियो नि नाच्नलाई।
मोबाइल बजार टिकटक नि गीत गाउने हो त।
आउने छैन, डाँटे ताने छैन मन।
अफलाइन सेभ छैन, मेरोमा सेभ छ। मेस नाच्ने हो अमिन नाच्नुहुन्छ?
बल हेर्ने होइन, खेलिहाल्नु। यसो यसो खुट्टा हल्लाउने
ऊ हाम्रो किन सरले स्टेप सिकाइदिनुहुन्छ, कोरियोग्राफर हो फेरि खतरा। पश्चिमले नचिनेर मात्रै यता आउनुभएको। डान्स त कडा सिकाइदिनुहुन्छ।
अनि यहाँकोले चिने कि चिनेन त फेरि भन्नु पर्यो।
यहाँकोले त चिनिहाल्छ नि, हामीले चिन्दैन भन्ने। र अब हामी यता जान लागेको छ। उसहरू छ के, शिव मूर्तिहरू छ, कति धेरै छ। आउनु न, कस्तो बवाल छ यार। यतातिर जान लागिरहेको छौँ हामी। अनि पहिला उस साइडबाटै जाऊँ न। आउनु न आउनु, किन हो लाइन लागेर हिँड्नुपर्छ कि एक्लै हिँड्यो भने त फेरि उसो हुन्छ। हामी जाँदैछौँ यतातिर। यहाँ चाहिँ खासै तल जाने बाटो चाहिँ उताबाट तलबाट उताबाटै छ होइन। हामी चाहिँ उता जाँदैनौँ कि कुरो, हामी त्यस्तो त्यस्तो बाटो नि हिँड्छ भने ढलान गरेको बाटो हिँड्ने हो। यहाँबाट ढलान गरेको बाटो टक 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 जाने हो। अझै यसरी हो कि यसरी सबैजनाले यसरी काँधमा हात समात्ने अनि रेलगाडी खेल्दै जानुपर्छ यहाँबाट। रेलगाडी
लास्टको मान्छे चाहिँ नलड्नु है, सबै सोरिन्छ फेरि।
आउनु आउनु आउनु, दामी छ।
फेरि मोटो मान्छे भए
रेलगाडी छुक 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 भन्दै यसरी झर्नुपर्छ। यसरी हिँड्नुहुन्न है केटाकेटी हो, लडिन सकिन्छ। अनि यहाँ गुफा रहेको छ होइन, यहाँ गुफाभित्र त अनि म तपाईँहरूलाई अब गुफा देखाउँछु गाइज होइन। यहाँ चाहिँ ठुलो ढुङ्गाको मुनि चाहिँ ठुलो ढुङ्गा ठुलो, अनि यो चाहिँ ठुलो ढुङ्गा है गाइज। यो चाहिँ यसमाथि त्यत्रो ठुलो रुखहरू रहेको छ, स्वामीको रुख छ। अनि यो ढुङ्गा चाहिँ कतासम्म पुग्यो अहिले पछाडिबाट पनि देखाउँला। अनि हामी चाहिँ जाँदैछौँ यहाँ। यो चाहिँ रहेको छ ठुलो ढुङ्गाभित्रको गुफा। गुफा तर भित्र जान्न म, डर लाग्छ यस्तो भित्र। महा भन्के अभि केही त छैन, म जति शुद्ध त कोही छैन होला। म त जमानामै उसमा के अरे उसमा गएर विशुद्ध छु जस्तो अलिअलि भएर लागेर अनि मुस्ताङमा गएर पोखरीमा डुबुल्की मारेर आएको
लाइट बालेर टाढो छैन क्या?
छैन। यहाँबाट उता घुमे फेरि ब नजाम होला यस्तो मा के के भन्के
आची गरेर नि
यस्तो आची त कहाँ गर्छु, यो मन्दिर हो पुरै, मन्दिर परिसरमा आची त
कहाँको गुफा यहीँ छ
त्यही छ। अनि यति भयो त भइहाल्यो त। अनि कतिजना भन्नु पऱ्यो, एउटा जोडीलाई त पुगिहाल्यो त,
छैन केही पनि। फर्स्ट टाइम आइएछ
एक सेटलाई त पुगिहाल्यो त्यति भयो।
कहाँसम्म छ यो जान?
जानु जानु सर, हामी त सकेनौँ के अरे।
भएर मेथुन भएर
के हो यहाँ त रितेश प्लस what भनेर
ओ रितेश सर यहाँ म्यामको म्याम आउन कि आउनु होइन। आर प्लस के हो यहाँ फुल पुरा गर्नु पऱ्यो। आर प्लस हट रे के मेसको नाम के हो?
केही छैन।
त्यही त भनेको सिमरन।
सिमरन हो। यहाँ आर प्लस एस लेख्नु पर्ने, हट लेखेर रितेश सर यस्तो ए अरे म यो भिडियो लिएर गएर मिसलाई देखाउँछु, ओइ भर्खर रितेश सरले लेखेर जानुभएको भनेर। अहिले भर्खर सुरुङभित्र गएर रितेश सरले गुफाभित्र गएर आर प्लस हट लेखेर आउनुभयो भनेर लगाइदिन्छु मैले म्यामलाई। नभए त भिडियो छ साँच्ची भनिदिने, भिडियो साँच्ची होइन। यतिको ऊ बोरा गुरु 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 बोरा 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 ठुलो त झन् छोड्नै भएन सानो सानो टिप्ने मान्छेले हो। गुड, यत्तिको चाहिँ हुनुपर्छ। अनि यो शिवलिङ्गहरूलाई चाहिँ ढोक्नुपर्छ है। बर नपाएको मान्छेले यो बर सर बर पनि बुढो पनि सबै पाएकोले त। अनि यतातिर यहाँ चाहिँ मेन मन्दिर रहेको छ हाम्रो भगवान् शिवजीको होइन, शिवजीको बास कैलाशैमा शिवजीको बस्ती छ, प्रभुजीलाई मस्ती छ।
नटिप्नु हेर कोपिला, नटिप्नु पाप लाग्दछ भन्ने गीत हामीले सानसानोमा पढिन्थ्यो। ओ जेन्टलमेन, अघिको काण्ड अब आइहाल्छ। Are plus hut लेखेर आएको अब गएर, अनि म्यामलाई बाइकमा राखेर लिएर आएर त्यहाँ माथि लिएर आएर राखेर अनि गुफाभित्र आएर चाहिँ are plus hut लेखेर बाहिर निस्किने भनेपछि यस्तोसम्म त गर्न नहुने थियो, हदै भयो भनेको।
फोटो खिच्नु साथीहरू, फोटो खिचिदिनु त ल।
म्यामलाई त्यहाँसम्म लिएर राखेर भित्र गएर चाहिँ are plus hut लेखेर आउनु त अनि के गरेको थियो। अब हाम्रो चाहिँ टिचरहरूको फोटो सेसन चलिरहेको अहिले फोटो सेसन चलिरहेको छ। अहिले चाहिँ हामी ठुलढुङ्गा परिसरमा फोटो खिच्ने क्रममा छौँ, देख्न सक्नुहुन्छ हाम्रो कोचको अनुहार कस्ता। अनि किन आउँदैन भुइँतिर हेर्नु भएको मिसले त? फुलको कहाँ पाइन्छ अर्को भन्नु होला, अर्को टिपेर ल्याइदिउँला अहिले। ए टाइममा रहेछ यार लास्टै धेरै। टिकटक चलाउनुहुन्छ क्या सुशील सर तपाईँले? हो कसरी हेर्नु पऱ्यो नि अरे। अनि यस्तो दामी छ होइन। अब यहाँबाट चाहिँ हेर्न सक्नुहुन्छ। Roll number 1
photo हो कि भिडियो हो?
Gopal sir, तपाईँको रोल नम्बर 1 हो कि? कोही हात उठाउनु न। Roll number 2
हाजिर।
3 4 5 6, अझ हेर्छ होला हाजिर 7 8। ल हाम्रो सरहरू हुनुहुन्छ होइन। अनि यतातिर 9 चाहिँ यतातिर छु है, 9 चाहिँ यतातिर छु। अब 10 उता माथि नै हुनुहुन्छ हाम्रो सबैजनाको। सक्नुहुन्छ गाइस, यतातिर चाहिँ हाम्रो फोटोसुट चलिरहेको छ होइन। दारी न गुरुङ गाउँमा आएको दारी काट्न बिर्सेछ कि छेत्री, दारी काट्ने बिर्सेछ कि। म त उता गएर ठुलढाङ्गामा गएर त्यो जिलेट किनेर दारी काटेर जान्छु। गोपाल सर, यो अनुहारलाई स्वीकार्छ स्वीकार्दैन त्यहाँ? गुरुङ गाउँको होमस्टेमा आएको दारी काट्ने बिर्सेछ कि? के गर्नुपर्छ अब यसको लागि? बुढाले बरु काटेर टट्टा पारेर आउनुभएछ यार।
स्टन्ट आयो फेरि अब सरको नयाँ।
के ओ
जम्मै आउने गरेर के यहीँबाट खिच्नु न, उहाँ माथिको निकालेर।
जरामा झुन्ने जस्तो नि गर्नु नि त।
अँ पुरै निकालेर।
अनि यस्तो गर्ने लगाइरहेको छौँ गाइस होइन। यहाँ जान्छौँ अनि यहाँ गएर चाहिँ यस्तो गऱ्यो भने चाहिँ यस्तो गऱ्यो भने यस्तो गर्ने यस्तो गर्नेहरू के रितेश सर यस्तो क्या पोज पोज हो
के हो खिच्ने हो?
भयो। ठुल्ढुङ्गा परिसरबाट यता बाहिरतिर लाग्दैछौँ। बाहिर पनि यहाँ एउटा मन्दिर रहेछ।
मिस यता ल्याउनु, यता ल्याउनु।
अनि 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 फुलभरि अनि के हो त नि, म्यामलाई लिएर आउने अरे अनि छोडेर एक्लै एक्लै हिँड्ने अरे।
होइन, म बल देखेर
देख्नुभयो, घुम्न लिएर आउँदाखेरि त यस्तो गर्नु हुँदो रहेछ भनेपछि घरमा हुँदाखेरि त अस्तै गर्नु हुँदो रहेछ के। सँगै घुम्न लिएर आएर त आफू एक्लै एक्लै छोडेर हिँड्नु हुँदो रहेछ। फेरि त्यही म्याम एक्लै भयो भने हुन्थ्यो, बाबु सहित। माया छैन क्या तपाईँलाई? ट्याट, तपाईँ ठिक लागेन मलाई, यस्तो त हुनुहुन्न कि साँच्ची। अनि के हो त नि, पर्खिनु नि त, लिएर जानु म्याडमलाई घुमाइदिनु एकछिन। लाज लाग्यो क्या हो? अब अनि के को लाज, छेसरी पाइसकेर नि लाजले एक्लै हिँड्नुहुन्छ। हाम्रो सरहरू चाहिँ यतातिर अवलोकन चल्दैछ यतातिर।
पक्कै पनि भानु 13मा रहेको यो टुटेपानी होमस्टेमा हामी प्रत्यक्ष रूपमा अवलोकन गरिरहेका छौँ।
राधा कृष्ण
यतिखेर हाम्रो क्यामेरा पर्सनमा जीवन सर हुनुहुन्छ र पक्कै पनि कोइलीको आवाज नभए पनि मैले थोरै आवाज मिसाइराखेको छु।
को चाहिँ गरिदिएको छु।
हामी चाहिँ विद्या निकुञ्जको अवलोकन गरिरहेका छौँ र साथसाथै हामीले यो टुटेपानी आउने बाटो पक्कै पनि अब एक वर्षभित्रमा बन्छ भन्ने हामीलाई लागिरहेको छ।
बाटोको स्तर उन्नति भएको देख्न पाइयो होइन।
राम्रो छ। धुलोको प्रवाह नगरिकन हामी यहाँ आफ्नै तरिकाबाट चाहिँ कुदेर आयौँ।
को मान्छे हो यो बिच बिचमा अगाडि आउने?
हाम्रो त्यहाँको एकदम अभिभावक हुनुहुन्छ गोपाल सर।
ए गोपाल सर पो हुनुहुन्छ त है।
यहाँ
र यहाँ साथसाथै कोट लगाएर बस्नुभएको छ हाम्रो प्रधानाध्यापक प्रकाश सर हुनुहुन्छ, उहाँले पनि हामीलाई हजुर।
ए उहाँ चाहिँ हो।
हो यो माथिको
गाइज मैले फुल टिपेर लिएर आइसकेको छु। यदि इच्छा लाग्छ भने मेरो हातको फुल लिन इच्छुक हुनुहुन्छ भने हात अगाडि गर्न सक्नुहुन्छ। फेरि मलाई मन परेन भने चाहिँ लात अगाडि नै गर्छु नि म फुल हात पछाडि राखेर। यौ तिमीलाई एउटा कुरा भन्नु थियो सुटुकै भनेर घुँडा टेकेर दिन्छु म यो फुल। कम सङ्घर्ष गरेर दुःख कष्ट गरेर टिपेर लिएर आएको यो जङ्गल भिर काँडा कति गाह्रो गरेर। यहाँ चाहिँ हाम्रो भाइ बहिनीहरूको, बहिनीहरू त होइन भाइहरूको फुटबल म्याच हुन लागिरहेको छ। प्र्याक्टिस ठुलढुङ्गा बजारमा फुटबल खेल्दै हुनुहुँदो रहेछ। म त फेरि गोल ल ल ल ल ल रोक्यो, बाजी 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 रोक्दैन भाइ, त्यहाँबाट हानेको बल रोक्यो ल, त्यो पर्खिने एकछिन भएन, म यहाँ उस गर्छु। ल हेरी त्यो सरले चाहिँ बल हान्न लाउनु हो, गोल हान्छु भन्नु हो, हानेन भने के पऱ्यो के हो यो, हात खुट्टा लाग्दैन कि बल लिएर भागौँ भन्ने हिसाबले हो? होइन, बाटोतिर फाल्यो भने त उता बल लिएर भागौँ ल भनेर हो क्या। यत्रो ज्यान छ यार, त्यो त पोस्टै राखिहाल्छ नि। अरे पेटमा हान्दैला नि फेरि, पेटमा हान्दैला। अनि किपर बस्या जमाना अरे, अनि लाइन छोडेर भित्र बाहिर गएर बसेर पाइन्छ? लाइनमा बस्नु पऱ्यो नि किपर, पाइन्न नि, लाइनमा आएर बस्नु पऱ्यो नि। रितेश सरको छोराले चाहिँ बल हान्ला त बाउले भन्दा सिधा, बाउले भन्दा त राम्रो हान्थ्यो होला है। पर्खिनु है, लड्यो भने त फेरि विजेता हुन्छ भने नि थाहा होला नि। म हान्छु, एक सर्टमा हान्छु। ल भाइ म गोल हानिदिन्छु। लिइदेऊ त। तिमीहरू यहीँ पढ्ने हो? कतिमा पढ्छ? नौमा? ऊ सरले पढाउनुहुन्छ कि हुन्न? कृष्ण सर, म सरले पढाउनुहुन्छ? के पढाउनुहुन्छ? शिक्षा? ए म सर र हामी सँगै पढाएको साथी हो कि पहिला चन्द्रावतीमा। ल लिउ त, म खिच्यो त दाममा। फेरि अहिले बेलुकी हातले काम गरेन भने नि भयो।
अनि ऊ तिम्रो फेस चाहिँ मैले याद गरेँ कि ठ्याक्क। हो यो कान्छ
अरनिकोबाट बल खेल्न गयो?
भलिबल टिम।
ए भयो। कुन पोस्टमा हान्नु? कुन साइडमा हान्नु? कुन साइडमा हान्नु? हान्नु हान्नु हान भाइ, हान हान ल। आउन उहाँ खिच्दिन आउन। ढुङ्गामा चाहिँ निकै ठुलो व्यापक पसल गोदाम रहेको छ।
पसल हेरेर चाहिँ है
तिनजनाकै हुनुभयो कि?
वहीँ हामी त अरू जग्गा दिदीको घर हाम्रो
हाम्रो दिदीको घरै हो यो कि। त्यो अस्ति
तपाईँ के हो कि जहाँ पनि अलिकति 2 रुपियाँ सस्तो पाइन्छ भनेर उस गर्दै हिँड्नु भने
मासु लैजाने पसल छ नि हाम्रो स्कुलमा, त्योभन्दा उतापट्टि विमला पसल छ नि, हो मामाको
बुढा त हरामी हुनुहुन्छ।
बिमला नि अब हाम्रो दिदी भयो, हाम्रो सम्झिरो हो नि त हाम्रो घर त,
मामाको दिदी मामा छोरी अनि तल चुमनारायणको घर यिनीहरूको घर छ नि, हो त्यो घर साखै दिदी।
हाम्रो दिदी
के के किनिदिनु न मलाई
के खान्छौ?
तपाईँको यहाँ आफ्नै उस अँ छ हुन्छ, म ललिपप किनिदिनु न, किनिदिनु साँच्चै हो भनेपछि त ललिपप।
छ नि।
म ललिपप ल ललिपप ललिपप दिने सरहरूलाई नभन्नु नि, ललिपप मागिसकेपछि
ललिपप बाबु ललिपप दिएर सरहरू
केटीकेटीलाई होइन, यो बाबु त 10 पर्छ पछि कति खाने छ?
केटीकेटीलाई।
5 खाले 10 खाले
5 10 खाले नै खाने म त, 10 खाले खाने।
10 खाले, 10 खाले।
10 खाले दे बाबु दुईटा छ।
अब फेरि यो 10 को चियापत्ती मान्छेलाई भएन, फेरि सरलाई पनि भएन।
दुइटालाई खुवाउनु परिहाल्यो। ल 10 रुपियाँ हाल्यो सरले किन्ने। 10 खाले हो, अर्को नि हो दुइटा।
10 खाले।
Thank you सरले। ल सरले ललिपप किनिदिनु भएको छ है।
विद्यार्थी निस्के विष्णु आउँदै सर हुनुहुन्थ्यो।
सरले ललिपप किनिदिनु भएको मलाई।
बच्चा भनेर किनिदिनु भयो।
कतिमा पढ्छ बाबु भन्ने थियो, 10मा भन्दैको ललिपप पाइयो एउटा। तपाईँ पनि 10 कक्षा होइन?
जान त त्यहाँ।
10 कक्षा पढ्ने ललिपप पाउँछ कि जान्नु न, हामी त 10मा पढेर ललिपप पाइसक्यौँ। कति राम्रो छ पढाइ बाबु भन्नु होइन। यो अलि गाह्रो पर्यो। कहाँ हो? पछि फेर्न होला। फाइनली हामी आइसकेको छौँ। अहिले चाहिँ हामी टुटेपानी होमस्टेको प्राङ्गणमा छौँ। साथीहरू आउने क्रमहरू जारी छ होइन, झरिसक्नु भएको छ। चक्लेट हारे भएन क्या सरले दिनुभएको चक्लेट।
अनि सरले माया गरेर 10 विद्यार्थीलाई राम्रो एसी रिजल्ट आओस् भनेर दिनुभयो नि।
अब हामी जाँदैछौँ उतातिरको भागमा।